एकजना पाकिस्तानी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि म चाहिँ नानीहरू बच्चा जन्मिनु बित्तिकै चाहिँ सबभन्दा पहिला चाहिँ नानीलाई चाहिँ होइन म चाहिँ मुखमा खुवाइन्छ अरे। किन खुवाइन्छ अरे भन्दाखेरि त्यो बच्चालाई चाहिँ उसको जिन्दगीभरि जीवनभरि चाहिँ मिठो बोलोस् होइन, राम्रो बोलोस् भनेर चाहिँ मलाई चाहिँ नानीहरूको मुखमा चाहिँ सबभन्दा पहिला चाहिँ म खुवाइन्छ भनेर चाहिँ एकजना पाकिस्तानी दाइले भन्नुहुन्थ्यो। अनि मको चाहिँ हेर्ने भने चाहिँ धेरै विशेषता छ, हामीले मलाई चिनेका छैनौँ होइन। अनि हाम्रो घरमा महहरू छन् होला, तर हामी त्यो महलाई चाहिँ सही तरिकाले हामी सदुपयोग गर्न सकेका छैनौँ, सदुपयोग गर्न जानेका छैनौँ होइन। अनि म चाहिँ होइन हामी मौरीबाट चाहिँ बनेको कुरालाई हामी मह भन्छौँ। अनि महले चाहिँ माउरीले चाहिँ विभिन्न वनस्पतिका होइन वनस्पतिका फुलहरूको रसलाई सङ्कलन गरेर होइन बनाएको अति नै महत्त्वपूर्ण खाद्य पदार्थलाई चाहिँ हामी मह भन्छौँ।
ए ओ हल्ला उता उता पर उता पर।
अनि महले चाहिँ के गर्छ भन्दाखेरि एउटा मिठासपन, महमा चाहिँ मिठासपन, एउटा गुलियोपन होइन, अनि एकदमै स्वास्थ्यको लागि चाहिँ उपयुक्त चाहिँ महमा पाइन्छ। तर हामीले महलाई चाहिँ हामीले होइन हेर्ने भने चाहिँ त्यो सदुपयोग गर्ने तरिका अथवा महको चाहिँ हामीले महत्त्व बुझेका छैनौँ। जो ओरिजिन मह हुन्छ होइन, हामी बजारमा जे पाउँछौँ त्यो चाहिँ सबै हेर्ने भने चाहिँ मिसावट भएको मह पाउँछौँ, तर ओरिजिन मह चाहिँ हामी धेरै कम्ती मात्रै पाउँछौँ। अनि महको दाम पनि धेरै महँगो छ। बजार हेऱ्यो भने 2500 होइन, एक बोतललाई चाहिँ 2500 भन्छ। तर त्यति मात्रै होइन, म चाहिँ पछि तिनवटा म विशेष गरेर तपाईँलाई विशेषता तपाईँलाई म भन्न चाहन्छु। महको कहिले पनि डेट एक्सपायर हुँदैन भनेर चाहिँ आज हेर्ने भने चाहिँ वैज्ञानिकहरूले भनेको छ। तर हामी बजारमा पाउँछौँ त्यो महहरू होइन। हिजो अस्ति म बजारमा सोध्नु पनि गएको थिएँ त्यो महको चाहिँ डेटहरू छ कि छैन भनेर, तर प्रत्येक महको चाहिँ डेट होइन 2 वर्ष 3 वर्ष राखेको छ। त्यो चाहिँ किन? अनि मैले कसैलाई सोद्धाखेरि अनि महको त यस्तो विशेषता छ, महको डेट एक्सपायर हुँदैन भन्दाखेरि उनीहरूले भने कि कहाँ ओर्जी मह पाउँछ र भने होइन। साँच्ची नै बजारमा हामी जति पनि पाउँछौँ तर ओर्जी मह पाइँदैन, सबै मिसावट भएको मह चाहिँ पाइन्छ। तर जब ओर्जी मह हुन्छ, ओर्जी महको चाहिँ डेट एक्सपायर हुँदैन अथवा डेट चाहिँ लेखेको हुँदैन महमा चाहिँ, जति पुरानो भयो त्यति मह चाहिँ त्यति राम्रो हुन्छ भनेर चाहिँ भनेको कुरा हामी पाउँछौँ। अनि त्यस्तै हाम्रो परमेश्वरको वचन पनि कहिले डेट एक्सपायर हुँदैन। तपाईँ हामीले देखेका छौँ, जो हिजो हुन्थ्यो आज र भोलि पनि सदा सर्वदा परमेश्वरको वचन चाहिँ रहिरहेको छ। कहिले पनि हाम्रो परमेश्वरको वचनको चाहिँ डेट सकिँदैन। हालेलुया। सबैभन्दा पहिला अघि मैले भने कि म चाहिँ कहिले पनि डेट एक्सपायर हुँदैन अथवा मको चाहिँ डेट सकिँदैन। जो ओरिजिन मह हुन्छ, प्योर मह हुन्छ, त्यो मह चाहिँ कहिले पनि त्यसको डेट चाहिँ सकिँदैन। तपाईँहरू घरमा राख्नुहोस्, ओरिजिन मह राख्नुहोस्, त्यो मह तपाईँहरूमा त्यो महमा चाहिँ न धुरी पर्छ न किरा पर्छ, जति पुरानो भयो उति राम्रो। तर जुन मिसावट छ भने चाहिँ त्यो मह चाहिँ कुहिन्छ, ढाडिन्छ होइन, बिग्रिन्छ। तर ओरिजिन मह चाहिँ तपाईँले पाउनु भने त्यो चाहिँ धेरै वर्ष कयौँ होइन वर्षौँ वर्षसम्म चाहिँ त्यो चाहिँ बिग्रिँदैन भनेर चाहिँ विद्वानहरूले पनि एउटा कल्पना एउटा तुलना गरेको होइन, विद्वानहरूले पनि यो चाहिँ परीक्षण गरेको कुरो चाहिँ महमा पाइन्छ। हालेलुया। हामी हेर्नेछौँ मत्ती 24:34। अलिक धेरै समय लाग्छ होला मलाई होइन, म भरिसक छुट्याएर भन्न चाहन्छु। मत्ती 24:34 यहाँ के भनेको रहेछ? मत्ती 24:34 हुन्छ, म यसरी वाचन गर्नेछु। यहाँ चाहिँ लेखेको छ।
साँच्चै म तिमीहरूलाई भन्दछु कि सबै कुरा नहुन्जेल यो पुस्ता बितेर जाने छैन। आमेन।
धन्यवाद पास्टर बुवालाई। यहाँ चाहिँ लेखेको छ मत्ती 24:35मा, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैन। हालेलुया। हेर्नुहोस् है, अघि मैले भने नि म चाहिँ हेर्ने भने ओर्जी म चाहिँ बितेर जानेछ अथवा म ओर्जी म चाहिँ बितेर जाने छैन, डेट एक्सपायर हुँदैन, म चाहिँ कुहिँदैन, बिग्रिँदैन, नाश हुँदैन भनेर भनेको छ। त्यस्तै परमेश्वरको वचन पनि यहाँ भनेको छ कि स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैन। हालेलुया। आज जो हिजो वचन थियो आज पनि त्यही वचन छ र भोलि पनि हुनेछ। परमेश्वरको वचनको कहिले पनि डेट एक्सपायर भएको तपाईँ हामीले पाएका छैनौँ। यदि तपाईँले पाउनु भएको छ भने भन्नुहोस्, तर परमेश्वरको वचन कहिले पनि सकेर होइन, नाश भएर, जलेर, बितेर गएको हामी कहीँ पनि पाएको छैनौँ। सदा सर्वदा परमेश्वरको वचन चाहिँ रहिरहन्छ। हालेलुया।
आमेन।
र परमेश्वरको वचन चाहिँ हैन मा चाहिँ यस्तो शक्ति पनि पाइन्छ कि जुन चाहिँ व्यर्थमा कहिले पनि नाश भएर परमेश्वरको वचन गएको छैन। हामी त्यस्तै गरेर हेर्नेछौँ भजन सङ्ग्रह 119:89। म छोटछोटी मात्रै छोटकरीमै भन्न चाहन्छु। भजन सङ्ग्रह 119:89, यदि कसैले पाउनु भने पढ्न सक्नुहुन्छ। हुन्छ, मैले पाइसकेको यहाँ लेखेको छ भजन सङ्ग्रह 119:89। हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ। हालेलुया। हेर्नुहोस्, आज परमेश्वरको वचन चाहिँ सनातनदेखि हैन अन्तसम्म चाहिँ स्थिर रहेको छ। परमेश्वरको वचनको कहिले पनि अन्त भएको छैन, परमेश्वरको वचन कहिले पनि नाश भएको छैन, अथवा परमेश्वरको वचनको चाहिँ कहिले पनि डेट एक्सपायर भएको छैन। अनि परमेश्वरले भन्दै हुन्छ कि मेरो वचन चाहिँ जो हिजो थियो आज र भोलि पनि सदा सर्वदा रहिरहनेछ भने चाहिँ परमेश्वरको वचनमा भनेको छ। अनि किन परमेश्वरको वचनलाई चाहिँ मसँग किन तुलना गरिएको छ भन्दाखेरि अघि भने कि मैले साँच्ची नै मह चाहिँ हैन जब हामी खान्छौँ ममा मिठास पाइन्छ, गुलियोपन पाइन्छ। त्यति मात्रै होइन, महले चाहिँ जो ओरिजिन मह हैन प्योर मह छ भने त्यो महमा चाहिँ त्यो महको चाहिँ कहिले पनि डेट एक्सपायर हुँदैन, त्यो चाहिँ सडेर जाने छैन अथवा चाहिँ बिग्रेर जाने छैन। हामी धेरै कुराको होइन धेरै खाद्यान्न पदार्थहरू छ जो चाहिँ डेट एक्सपायर हुन्छ, सडेर जान्छ, कुहिएर जान्छ, नाश भएर जान्छ, हामी पाएका छौँ नि। तर तपाईँहरूको घरमा राख्नुहोस् जो ओरिजिन मह, जो चाहिँ प्योर मह छ भने त्यो महलाई तपाईँहरूले वर्षौँ वर्षमा राख्नुहोस्, विचार गर्नुहोस्, त्यो मह चाहिँ कुहिने छैन, नाश हुने जाने छैन अथवा डेट एक्सपायर हुने छैन भने चाहिँ बाइबलले भनेको कुरा चाहिँ म तपाईँलाई बताउन चाहँदैछु। र त्यस्तै परमेश्वरको वचन पनि कहिल्यै डेट एक्सपायर भएको छैन, कहिल्यै पनि सिद्धिएको छैन, अथवा परमेश्वरको वचन हैन काहीँ पनि अन्त भएको कुरा हामीले पाएका छैनौँ। अघि मैले भने कि मत्ती 24:35 भन्छ, स्वर्ग पृथ्वी सबै टलेर जानेछ तर मेरो वचन चाहिँ नाश हुने छैन, मेरो वचन चाहिँ स्थिर रहनेछ हैन। आज हामी कति हैन बाइबल हैन विरोध, बाइबलको अथवा परमेश्वरको विरोध गर्नेले बाइबललाई जलाएका छन् हैन, कति क्रिस्चियनहरूलाई जलाएका छन्, कतिलाई कुटेका छन्, कतिलाई जेलमा लगाएका छन्, तर परमेश्वरको वचन त्यहाँ कहिले पनि सिद्धिएको छैन, कहिले पनि अन्त्य भएको छैन। यसरी चाहिँ परमेश्वरको वचन र मसँग चाहिँ तुलना गरेको छ। हालेलुया। र दोस्रो कुरो, मैले पहिलो कुरो भनिहालेँ कि महको चाहिँ कहिले पनि डेट एक्सपायर हुँदैन भनेर। र दोस्रो कुरो चाहिँ महले चाहिँ मानिसको शरीरलाई शक्ति दिन्छ। यो चाहिँ हामीले हैन दैनिक रूपमा मह सेवन गर्नेलाई थाहा होला हैन। मैले पनि एक दिन घरमा चाहिँ हैन एकदमै धेरै तब साउन भदौको समय थियो, अनि घरमा चाहिँ आमाले चाहिँ मह काट्नु भएको थियो, यति धेरै हैन मह नै मह, चाकै चाका मह नै मह थियो। अनि मलाई पनि आमाले भन्नुहुन्थ्यो कि म दैनिक सेवा गरौँ भने मैले दैनिक रूपमा चाहिँ खायो भने चाहिँ जिउ दुखेकोहरू हैन, अनि ज्वरो आएकोहरू, अनि घाँटी दुखेकोहरू, अनि हेऱ्यो भने चाहिँ धेरै रोगहरू चाहिँ मबाट चाहिँ निको हुन्छ, निको पार्ने शक्ति छ भने चाहिँ मलाई भन्नुहुन्थ्यो। अनि साँच्चीकै त्यो शक्ति चाहिँ मबाट पाइन्छ, धेरै कुराहरू मबाट पाइन्छ। अनि मलाई चाहिँ हामीले विभिन्न हेऱ्यो भने चाहिँ भिटामिनहरू पनि पाइन्छ ममा। साँचो जुन ओरिजिन मह छ भने चाहिँ धेरै त्यहाँमा चाहिँ हामीले चाहिँ आलस्यपनहरू, अल्छीपनहरू, थकाइपनहरू, बोझपनहरू हटाउने चाहिँ ममा चाहिँ शक्ति छ। तपाईँ जसले दैनिक रूपमा चाहिँ जुन प्योर मह छ त्यो मह तपाईँले सेवन गर्नुभयो भने, खानुभयो भने तपाईँको आलस्यपन, तपाईँको थकाइपन, बोझोपन हैन हटाउने शक्ति चाहिँ ममा छ भने चाहिँ बाइबलमा तुलना गरिएको छ। हालेलुया। अनि त्यति मात्रै होइन, रोगलाई पनि भगाउने र स्वास्थ्य राख्ने चाहिँ शक्ति ममा छ।
आमेन।
विभिन्न रोगहरूलाई हैन हटाउने र मानिसको जीवनलाई चाहिँ स्वस्थ पार्ने चाहिँ शक्ति चाहिँ केमा छ? ममा छ भनेर चाहिँ भनेको छ। अनि त्यति मात्रै होइन, परमेश्वरको वचनमा पनि हैन त्यस्तै शक्ति छ। आज जसरी मबाट चाहिँ मानिसको शरीरलाई शक्ति दिन्छ, त्यो महभन्दा धेरै शक्ति चाहिँ परमेश्वरको वचनमा पाइन्छ। हालेलुया।
आमेन।
धेरै मलाई भन्न चाहन्न, शक्ति परमेश्वरको वचनमा कहाँ रहेछ भनेर हिब्रू 1:3 यदि कसैले पाउनु सक्नुहुन्छ। हिब्रू 1:3।
हुन्छ, म यसलाई वाचन गर्छु। यहाँ लेखेको छ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्ध गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। हालेलुया। यहाँ चाहिँ के हामी बुझ्न सक्छौँ भने महको जसरी महमा चाहिँ शक्ति छ, त्यो महमा भन्दा धेरै चाहिँ तपाईँ र हामीले विश्वास गरेको परमेश्वरमा शक्ति छ।
आमेन।
जब हामी परमेश्वरको शक्ति हामी खोज्छौँ भने होइन, जब हामीमा जुन हामी शक्तिको बलको हामी घमण्ड गर्छौँ नि, तर परमेश्वरले तपाईँलाई शक्ति नदिएसम्म हामी केही पनि गर्न सक्दैनौँ।
आमेन।
हालेलुया। त्यसैले यहाँ भनेको छ कि मत्ती के अरे सरी हिब्रू 1:3 परमेश्वरको वचनमा चाहिँ एउटा नयाँ जीवन होइन प्रदान गर्ने के छ, शक्ति छ।
आमेन।
तपाईँ र मलाई चाहिँ एउटा नयाँ जीवन प्रदान गर्ने शक्ति चाहिँ केमा छ भन्दाखेरि परमेश्वरको वचनमा छ। हालेलुया।
आमेन।
यहाँ त्यही कुरा भनेको छ कि हामीले चाहिँ जो अशुद्ध, त्यति मात्रै होइन, जो अशुद्ध आत्मा छ अथवा होइन, जो अशुद्ध आत्मालाई शुद्ध पार्ने शक्ति पनि परमेश्वरको वचनमा छ। धेरै हामी हेर्न सक्छौँ, हामी धेरै ठाउँ होइन पाउन सक्छौँ कि परमेश्वरको वचनमा यति धेरै शक्ति छ कि जो दुष्ट आत्माहरू निकाल्ने होइन शक्ति छ, अशुद्ध आत्मालाई निकाल्ने परमेश्वरको वचनमा शक्ति छ। तर हामी त्यो शक्ति निकाल्न के गर्नु पर्यो? हामी वचन चाहिँ सेवन गर्नु पर्यो। जसरी हामी शक्ति शरीरको लागि हामी मह सेवन गर्छौँ, त्यस्तै हामीले होइन परमेश्वरको वचन पनि सेवन गर्यौँ भने चाहिँ जो अशुद्ध आत्माहरू, दुष्ट आत्माहरू अनि कमी कमजोरी भएकाहरू, दुर्लभहरू चाहिँ शक्ति दिने चाहिँ परमेश्वरको वचन छ। हालेलुया।
आमेन।
त्यस्तै गरेर पहिलो पत्रुस 1:23, एकदम म छोटकरीमा जान चाहन्छु, आज बहुत पनि छ। पहिलो पत्रुस 1:1-1:23।
येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिट्काको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्ण ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। आमेन।
धन्यवाद पास्टर बाबालाई। साँच्ची नै पहिलो पत्रुस 1:23 चाहिँ यो भनेको छ कि परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी बिउबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। हालेलुया।
आमेन।
आज साँच्ची नै परमेश्वरको वचन चाहिँ यति धेरै, यति धेरै शक्ति छ कि आज शैतान र होइन परीक्षालाई चाहिँ पराजित पार्ने, पराजित गर्ने शक्ति चाहिँ परमेश्वरको वचनमा छ। हामीले वचन खानु पर्यो, वचन सेवन गर्नु पर्यो कि वचनलाई हामी अथवा परमेश्वरलाई चाहिँ हामी ख्याल ठट्टा लिनु भएन। परमेश्वर यति शक्तिशाली हुन्छ, यति परमेश्वर चाहिँ होइन यति धेरै परमेश्वर शक्ति छ कि हामीले हाम्रो विरुद्धमा लड्ने होइन हाम्रो शैतान अथवा हामीले चाहिँ परीक्षा पार्ने शक्तिलाई चाहिँ पराजय गर्ने अथवा शैतानमा चाहिँ विजय प्राप्त गर्ने शक्ति चाहिँ कोसँग छ भन्दाखेरि परमेश्वरसँग छ। अनि त्यो शक्ति प्राप्त गर्नुको निम्ति हामीले वचन खानु पर्यो। हामी वचन खाएन भने हामीलाई शैतानले चाहिँ हामीलाई गिराउँछ, लडाउँछ, डराउँछ। जब हामी वचन खान्छौँ, वचन पालना गर्छौँ, जब हामी वचन सेवन गर्छौँ भने परमेश्वरबाट हुने नहुने कुनै पनि असम्भव कामहरू केही पनि छैन। त्यसैले परमेश्वरले भन्दै हुन्छ कि तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि के भन्दै हुन्छ भन्दाखेरि परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी बिउबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। आज तपाईँ र मलाई चाहिँ नयाँ जन्म चाहिँ परमेश्वरले दिनुभएको छ। अनि हामी नयाँ गरी जन्मिने भने हामी अनि नयाँ शक्ति पाउने भने चाहिँ हामीले के गर्नुपर्ने छ? वचन पढ्नुपर्नेछ। हामी वचन चाहिँ हामीले पालना गर्नुपर्नेछ, वचन खानुपर्नेछ। अनि त्यो वचन चाहिँ को हुन्छ? शक्ति दिने चाहिँ परमेश्वर, वचनको शक्ति अथवा शक्ति चाहिँ को छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ। जसरी ममा चाहिँ शक्ति छ नि, विभिन्न किसिमको रोगहरू चाहिँ जित्ने होइन र स्वस्थ राख्ने ममा जसरी शक्ति छ, त्योभन्दा धेरै चाहिँ हाम्रो परमेश्वरको मुखमा अथवा परमेश्वरले बोल्नु भएको बोलीमा चाहिँ के छ? शक्ति छ भनेर चाहिँ भनेको छ। हालेलुया।
आमेन।
त्यस्तै गरेर म फेरि हिब्रूतिर लानेछु। हिब्रू 4:12, हिब्रू 4:12 यदि पनि कसैले पाउनु सक्नुहुन्छ।
वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा बढी धारिलो हुन्छ, यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
धन्यवाद बहिनीले वचन पढिदिनु भएको निम्ति। यहाँ के भन्छ भन्दाखेरि हिब्रू 4:12 चाहिँ एकदमै एउटा मिठासपन होइन कि वचनमा दिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। होइन चाहिँ परमेश्वरको वचनमा के छ? शक्ति छ। एकदमै परमेश्वरको वचन चाहिँ क्रियाशील छ, शक्ति। परमेश्वरको वचनमा शक्ति छ। कस्तो शक्ति छ भन्दाखेरि शक्ति छ कि र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। हेर्नुहोस् है, परमेश्वरको सब वचन चाहिँ यति शक्ति छ कि जुन हामीले तरबार दिएको छ नि, दुई धारे तरबार, जे पनि धार भएको चाहिँ हामीले तरबार दिएको छ नि, त्यो तरबार भन्दा नि परमेश्वरको वचन चाहिँ अझै धारिलो छ अनि एकदमै शक्ति छ परमेश्वरको वचनमा। त्यो तरबारमा जति शक्ति छ नि त त्यति त्योभन्दा चाहिँ अझै धेरै परमेश्वरको वचनमा चाहिँ के छ? शक्ति छ। कस्तो खालको शक्ति छ भन्दाखेरि यसले प्राण आत्मालाई त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छाहरू जाँच्न सक्ने शक्ति छ। हालेलुया। हेर्नुहोस् है, यो वचनले तपाईँहरूलाई छेड्न सक्छ, यो वचनले तपाईँहरूलाई होइन तपाईँलाई पराह गर्न सक्छ। किनभने परमेश्वरको वचन यस्तो छ कि परमेश्वरको वचनमा यति धेरै शक्ति छ कि तपाईँको हाडको होइन जोड्ने जोड्नेमा भाग भागमा चाहिँ होइन भित्रसम्म हाडको गुदीसम्मलाई चाहिँ भाग भाग पारुन्जेल वारपार छेड्ने शक्ति चाहिँ परमेश्वरको वचनमा छ। हालेलुया। हामीले परमेश्वरको वचन हामी ठट्टा गर्छौँ होइन, परमेश्वरको वचन हामी सेवा के अरे वाचन गर्दैनौँ, परमेश्वरको वचन हामी खाँदैनौँ। अनि परमेश्वरमा के शक्ति छ र? परमेश्वरले भन्दा त मसँग धेरै शक्ति छ, मसँग बल छ भनेर हामी बलको धाक लगाउँछौँ नि। तर आज परमेश्वरको वचनले यहाँ भन्दै हुनुहुन्छ कि तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि मेरो वचन चाहिँ तिमीहरूको निम्ति यति क्रियाशील छ, यति शक्तिशाली छ कि त्यो शक्ति चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको अनि तपाईँको जोड्ने जोड्ने र हाडको गुदीसम्म चाहिँ छेड्ने शक्ति चाहिँ परमेश्वरको वचन छ। हालेलुया। अनि कस्तो शक्ति छ भन्दाखेरि हाम्रो हृदयका विचार र इच्छाहरू जाँच्न सक्ने शक्ति।
आमेन।
आज तपाईँको इच्छा, तपाईँको हृदयको इच्छा के छ मलाई थाहा छैन, अनि तपाईँले पनि मेरो हृदयको कुरा जाँच्न सक्नुहुन्न। तर परमेश्वरले भन्ने हुन्छ कि तिमीहरूको होइन हृदयको विचार र इच्छाहरू जाँच्ने शक्ति चाहिँ ममा छ भन्नुभएको छ। आज प्रत्येकको तपाईँको एक एकको होइन तपाईँको विचार के छ, तपाईँको इच्छा के छ, तपाईँको हृदयमा होइन तपाईँले के सोचेर राख्नुभएको छ, के सोच्नु भएको छ, त्यो प्रत्येकको हृदयहरू जाँच्ने शक्ति चाहिँ परमेश्वरमा छ। परमेश्वरले बाहेक तपाईँको हृदयको शक्तिहरू कसैले पनि जाँच्न सक्दैन भनेर वचन भन्छ। अनि त्यति मात्रै होइन, रोगहरू निको पार्ने परमेश्वरले शक्ति छ। जसरी अघि ममा चाहिँ जुन माउरीको ममा शक्ति थियो नि, जुन रोगहरूलाई चाहिँ होइन निको पार्ने, ज्वरोहरू आएकोलाई त्यति मात्रै होइन, अनि एउटा आलस्यपन थकाइपनलाई चाहिँ मेटाउने होइन शक्ति जसरी पाइन्थ्यो ममा, त्योभन्दा धेरै चाहिँ परमेश्वरको वचनमा शक्ति छ। हालेलुया।
आमेन।
अनि त्यति मात्रै होइन, अशुद्ध आत्मालाई होइन शुद्ध पार्ने पनि शक्ति छ परमेश्वरमा। म धेरै लामो हुन चाहन्न कि परमेश्वरमा यस्तो शक्ति छ कि जो अशुद्ध आत्मालाई शुद्ध पार्ने शक्ति छ, रोगीहरूलाई निको पार्ने परमेश्वरमा शक्ति छ, अनि तपाईँका हृदयका विचार र इच्छाहरू जाँच्न सक्ने शक्ति चाहिँ परमेश्वरमा छ। आज तपाईँको इच्छा, तपाईँको के छ हृदयमा कुरा, तपाईँले के गरिराख्नु भएको छ, अहिले मैले वचन बोलिरहेको छु, तपाईँले के सोच्दै हुनुहुन्छ, तपाईँ कहाँ पुग्नु भएको छ, तपाईँ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। वचनमा ध्यान दिएर सुन्दै हुनुहुन्छ कि होइन, के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर परमेश्वर तपाईँको हृदय जाँच्दै हुनुहुन्छ। तपाईँ कहाँ कुन दुनियाँ पुग्नु भएको छ कि यही चर्चभित्रै हुनुहुन्छ कि परमेश्वरले तपाईँको हृदयलाई जाँच्न सक्ने चाहिँ शक्ति परमेश्वरमा छ। हालेलुया। र एउटा अर्को मात्रै म महको बारेमा विशेषता भन्न चाहन्छु। महलाई औषधि रूपमा पनि प्रयोग गर्न सकिन्छ होइन। महलाई चाहिँ औषधिको रूपमा मैले दुईटा भनिसकेँ। एउटा महको चाहिँ कहिले पनि डेट एक्सपायर हुँदैन भनेर, दोस्रो चाहिँ महले चाहिँ मानिसको शरीरलाई चाहिँ शक्ति दिन्छ भने, र तेस्रो भनेको चाहिँ गुण भनेको चाहिँ महको कहिले पनि के अरे मानिस महले चाहिँ औषधिको रूपमा हामीले प्रयोग गर्न सकिन्छ। महलाई, माउरीको महलाई हाम्रो जीवनमा हाम्रो शरीरलाई चाहिँ अथवा होइन हामीले चाहिँ जो शरीरमा रोग लाग्छ, जो बिराम हुन्छ भने महलाई चाहिँ हामीले औषधिको रूपमा पनि हामीले सदुपयोग गर्न सकिन्छ। हालेलुया।
आमेन।
म चाहिँ दैनिक सेवन गर्नेले होइन, म चाहिँ हामीले दैनिक हामीले खायौँ भने दैनिकमा हामीले होइन टाइम मिलाएर होइन लेभल मिलाएर स्केल मिलाएर हामीले महलाई खायौँ भने तपाईँको अथवा मानिसको स्मरण शक्तिको चाहिँ तेज गराउँछ भनेर महले चाहिँ भनेको छ। अनि त्यति मात्रै होइन, महले चाहिँ ज्वरो आउने निको पार्ने, अनि खोकी लागेकोहरूलाई ठिक पार्ने, अनि जिउ दुखेकोहरूलाई निको पार्ने, अनि आलस्यपन अल्सरहरूलाई ठिक पार्ने चाहिँ औषधिको रूपमा चाहिँ महलाई लिन सकिन्छ। हामीले महलाई चाहिँ साधारण हामीले अहिले बुझ्न सकेका छैनौँ होइन, महलाई चाहिँ एउटा साधारण तरिकाले मात्रै लिएका छौँ, सिम्पल तरिकाले लिएका छौँ महलाई। तर महको विषयका म जान्नेले चाहिँ साँच्ची नै महलाई सदुपयोग सही तरिकाले गर्ने भने चाहिँ ममा चाहिँ यति ठुलो औषधि पनि पाइन्छ भन्ने चाहिँ यो बाइबलमा पनि लेखेको कुरा पाइन्छ। हालेलुया।
आमेन।
हामी हेर्नेछौँ बाइबलद्वारा हितोपदेश 4:22 यहाँ के भनेको रहेछ, महलाई चाहिँ कसरी परमेश्वरको वचनसँग चाहिँ तुलना गरेको रहेछ। हितोपदेश 4:22। मसँग अब 4-5 वटा मात्रै, धेरै पदहरू छैन।
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। आमेन।
धन्यवाद पास्टरबालाई वचन पढिदिनु भएको निम्ति। यहाँ यसो लेखेको छ हितोपदेश 4:22 किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। हालेलुया।
आमेन।
जसरी महले चाहिँ मानिसलाई दैनिक सेवन गर्यो भने होइन जो रोगहरू चाहिँ निको पार्छ, त्योभन्दा धेरै परमेश्वरको वचन चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ औषधि हो होइन, औषधि हो। अनि हामीले चाहिँ परमेश्वरको वचन हामीले सेवन गऱ्यौँ भने हामीले चाहिँ परमेश्वरको वचनले स्वास्थ्य राख्छ, निरोगी बनाउँछ, तन्दुरुस्त राख्छ, निरोगी बनाउँछ, रोगरहित बनाउँछ भनेर चाहिँ परमेश्वरको वचनमा भनेको छ। हालेलुया।
आमेन।
यहाँ के भन्छ कि किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो। जसले परमेश्वरको वचन पाउँछ नि उसको चाहिँ जीवन हो भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। हामी बिरामी हुन्छौँ, हामीलाई समस्या पर्छ अनि हामी परमेश्वरतिर हामी सम्झँदैनौँ। हामी चाहिँ कुन डाक्टर अथवा कुन हस्पिटल जाने हाम्रो पहिलो नजर त्यता जान्छ। तर हेर्नु त हामी बिरामी भयौँ भने, हामी रोगी भयौँ भने होइन, हामीलाई समस्या छ भने चाहिँ यहाँ रहेछ नि हामी औषधि त परमेश्वरले भनिराख्नुपर्छ नि। के भन्नुपर्छ भन्दाखेरि र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। स्वास्थ्य बनाउने, निरोगी बनाउने चाहिँ परमेश्वरको वचन रहेछ। परमेश्वरको वचन चाहिँ औषधि हुनुहुन्छ। मेन चाहिँ परमेश्वरको वचन चाहिँ औषधि रहेछ। हामीले यो कुरा बुझ्नु पर्यो कि हामीले चाहिँ हामी बिरामी भयो भने हामी स्वास्थ्य बनाउनको निम्ति, निको हुनको लागि हामी डाक्टरकोमा जान्छौँ। राम्रो डाक्टर को छ त्यहाँ खोजेर जान्छौँ, कुन हस्पिटल राम्रो हामीले उपचार गर्छ हामी त्यहाँ जान्छौँ नि। तर पहिलो नजर चाहिँ हाम्रो यहाँ जाँदैन। तर यहाँ हाम्रो पहिलो नजर यहाँ जानुपर्छ। किन भन्दाखेरि हामीलाई स्वास्थ्य पार्ने होइन औषधि चाहिँ को हुनुहुन्छ? परमेश्वरको वचन हुनुहुन्छ। परमेश्वरले त्यही भन्नुभएको छ कि तिमीहरू चाहिँ होइन मेरो निम्ति तिमीले चाहिँ सारा शरीरको निम्ति तिमीले चाहिँ मलाई चाहिँ स्वास्थ्य राख्ने भन्नुहुन्छ। जसरी माउरीको महले हामीले दैनिक रूपमा हामीले सेवन गऱ्यौँ भने हाम्रो शरीरले स्वास्थ्य राख्छ नि, त्योभन्दा धेरै स्वास्थ्य राख्ने चाहिँ परमेश्वरको वचन रहेछ।
आमेन।
हालेलुया।
आमेन।
र अब धेरै भन्न चाहन्न, दुई तिनवटा मात्रै छ। परमेश्वरको वचनलाई चाहिँ होइन हामीले खानुपर्छ, परमेश्वरको वचनलाई हामी पढ्नुपर्छ होइन, अनि मात्र हाम्रो शरीरको रोग निको पार्ने परमेश्वर चाहिँ के छ वचनमा चाहिँ औषधि रूपमा हामी लिन सक्छौँ। जब हामी परमेश्वरको वचन हामी खाँदैनौँ भने, परमेश्वरको वचन हामी सेवै गर्दैनौँ भने तपाईँ जति नै ठुलो होइन डाक्टरमा जानुहोस्, तपाईँ जति नै राम्रो हस्पिटल जानुहोस्, तपाईँमा भएको जुन रोग छ नि त्यो तपाईँबाट रोगबाट तपाईँ मुक्त हुन सक्नुहुन्न।
आमेन।
त तपाईँले वचन पढ्नुहोस्, परमेश्वरको वचन खानुहोस्, परमेश्वरको वचनलाई पालना गर्नुहोस्।
आमेन।
अनि परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ कि तिमीहरू थाकेकाहरू, बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीलाई चाहिँ होइन विश्राम दिनेछु भनेर भन्नुहुन्छ।
आमेन।
तपाईँ होइन हस्पिटलमा गएर तपाईँ विश्राम पाउनुहुन्न, तपाईँ हस्पिटलमा गएर चाहिँ त्यहाँ आराम पाउनुहुन्न। तर यहाँ परमेश्वरको वचनले परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरू थकेकाहरूलाई, थाकेकाहरू बोझले दबेको ममा आऊ, तिमीलाई चाहिँ म विश्राम दिनेछु। अनि त्यति मात्रै न परमेश्वरले भन्दै हुन्छ कि तिमीहरू चाहिँ मेरो वचन खायो भने तिमीहरूको शरीरमा भएका रोगहरू चाहिँ निको पार्ने औषधि चाहिँ मसँग छ, परमेश्वरले भन्दै हुन्छ। आज हामी बिरामीलाई निको पार्ने औषधि कोसँग रहेछ? परमेश्वरसँग रहेछ। हस्पिटल छैन। किन छैन भन्दाखेरि हस्पिटल बनाउने अनि हस्पिटलका डाक्टरहरू बनाउने अनि औषधिहरू बनाउने ती ज्ञान बुद्धि दिनेको हो परमेश्वर हो।
Amen.
हालेलुया। अनि सबभन्दा पहिलो औषधि चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, हामीलाई स्वस्थ राख्ने, रोगबाट निको पार्ने। हालेलुया।
Amen.
र अन्तिममा अर्को नि भन्न चाहन्छु, यर्मिया 15:16, यर्मिया पुरानो करार दुईटा मात्रै छ मसँग, यर्मिया 15:16 र अर्को भजन सङ्ग्रह 119:103। यर्मिया 15:16 मैले पाइसकेको छु। यहाँ यसो लेखेको छ, जब तपाईँका वचनहरू आए कि मैले खाएँ र खाएँ ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कलाइन्छ। हालेलुया। हेर्नुहोस् है, जब हामी चाहिँ परमेश्वरको वचन हामी खान्छौँ, जब परमेश्वरको वचन हामीहरू सेवन गर्छौँ भने परमेश्वरले हामीलाई भन्दै हुन्छ कि के भन्दैछ भने तपाईँका वचनहरू आए।
Amen.
आज त परमेश्वरले होइन हामीलाई वचन पठाइदिनु भएको छ। परमेश्वरले चाहिँ होइन हामीलाई स्वस्थ राख्नको निम्ति हामीलाई चाहिँ औषधिको रूपमा चाहिँ परमेश्वरले हामीलाई वचन पठाउनु भएको छ। अनि त्यो वचन चाहिँ परमेश्वरले भन्दैछ, जब यर्मियालाई चाहिँ जुन वचन जुन परमेश्वरले मलाई पठाउनु भयो अनि त्यो मैले वचन चाहिँ खाएँ भनिन्छ। अनि त्यस्तै तपाईँ र मैले पनि यो सोच्नु पर्यो कि परमेश्वरले मलाई चाहिँ वचन पठाउनु भयो अनि यो वचन चाहिँ मैले खानुपर्नेछ। किन खानुपर्नेछ? स्वस्थ रहनको निम्ति, हामी चाहिँ निरोगी बन्नको निम्ति हामीले चाहिँ परमेश्वरको वचन खानुपर्ने रहेछ यहाँ भनेको छ। अनि जब हामी परमेश्वरको वचन खान्छौँ भने हामीले चाहिँ रमावट, हेर्नुहोस् है, रमावट, हामी रमाउँछौँ, हामी खुसी हुन्छौँ अनि हामीलाई चाहिँ आनन्द आउँछ। जसरी ममा चाहिँ एउटा होइन रमावट, जब हामी मह पिउँछौँ त्यहाँ कति मिठो होइन र मिठास आउँछ। मह खानु धेरैलाई मनपर्छ होला सायद होइन। अनि ममा जसरी मिठास आउँछ त्यस्तै परमेश्वरको वचनमा पनि मिठास आउँछ। अनि मिठास मात्रै होइन, परमेश्वरको वचनमा रमावट आउँछ। हामी जब परमेश्वरको वचन ध्यान दिएर हामी सुन्छौँ, पढ्छौँ, परमेश्वरको वचन खान्छौँ भने हामीलाई रमावट आउँछ। तपाईँ एकदमै धेरै फिक्रीमा टेन्सन नहुनुहोस्, बाइबल पढ्नुहोस्, तपाईँलाई बाइबलको वचनले तपाईँलाई शान्त बनाउँछ, तपाईँ बाइबलको वचनले आनन्द गराउँछ, तपाईँलाई होइन एउटा एकदम परमेश्वरको वचन चाहिँ तपाईँलाई खुसी ल्याउँछ। त्यो खुसी ल्याउने औषधिको रूपमा चाहिँ हामी परमेश्वरको वचनलाई हामीले लिनुपर्छ भनेर यहाँ भनेको छ। रमावट आउँछ र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कलाइन्छ। अनि त्यति मात्रै होइन, परमेश्वरको वचनमा चाहिँ के छ भन्दाखेरि शारीरिक र आत्मिक रोगलाई निको पार्ने औषधिको रूपमा पनि हामी परमेश्वरको वचन लिन सक्छौँ। शारीरिक आत्मिक दुइटै। अघि माउरीको महले चाहिँ तपाईँको होइन शारीरिकलाई मात्रै अथवा शरीर र शरीरलाई मात्रै हो भने चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले शारीरिक आत्मिक दुइटै रोगलाई निको पार्ने चाहिँ परमेश्वरको वचन हो। हेर्नुहोस् है, डाक्टरहरूले होइन शारीरिक रोगलाई चाहिँ निको पार्न सक्लान्, तर आत्मिक रोगलाई निको पार्न सक्दैन। तर परमेश्वरको वचनले परमेश्वरले भन्दै हुन्छ कि तिमीहरूको होइन वचन, तिमीहरूले चाहिँ मेरो वचन खायो भने मेरो वचन चाहिँ यस्तो हो कि वचन चाहिँ शारीरिक र आत्मिक दुवै रोग निको पार्ने चाहिँ मेरो वचन हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ।
Amen.
अनि यहाँ हामी चाहिँ परमेश्वर जब वचन खान्छौँ भने हामीले रमावट आउँछ, हामी आनन्दित हुन्छौँ, हामीलाई खुसी लाग्छ, हामी खुसी हुन्छौँ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीलाई चाहिँ मैले कलाएको छु, तिमीलाई चाहिँ मैले चुनेर ल्याएको छु, मैले चाहिँ तिमीलाई आनन्द दिनको निम्ति, तिमीलाई मैले स्वस्थ राख्नको निम्ति, तिमीलाई मैले निरोगी बनाउनको निम्ति, तिमीलाई चाहिँ मैले होइन मसँग रमाउनको निम्ति तिमीलाई चाहिँ मैले ल्याएको छु, चुनेको छु अथवा कलाएको छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। किन भन्दै हुनुहुन्छ भन्दाखेरि आज परमेश्वरको वचनमा यति शक्ति छ कि हामीले त्यो शक्ति चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। अनि त्यति मात्रै होइन, परमेश्वरको वचन चाहिँ औषधि हो।
Amen.
मुख्य औषधि हामीले परमेश्वरको वचनलाई लिनुपर्छ। तपाईँ हामी बिरामी भयौँ भने हामी डाक्टरमा जानु आवश्यक रहनेछ, किनभने परमेश्वरले भनिदिन्छ म चाहिँ तिमीहरूको शारीरिक र आत्मिक दुईटै रोगलाई निको पार्ने चाहिँ म औषधि हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। हालेलुया।
Amen.
तपाईँलाई बोर लागेको छ होला। अन्तिममा एउटा मात्रै पद भन्न चाहन्छु। भजन सङ्ग्रह 119:103, एकदम गजबको यहाँ चाहिँ भनेको छ 119 को 103 पद, यदि कसैले पाउनु भने पढ्न सक्नुहुन्छ।
तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, म भन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। आमेन।
आमेन। पास्टरलाई धन्यवाद वचन पढ्नु भयो निम्ति। यहाँ भनेको छ भजन सङ्ग्रह 119 को 103 मा, तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, म भन्दा पनि मेरो मुखमा ती बढी मिठास छन्। हालेलुया। हेर्नुहोस् है कति मजाले बाइबलमा होइन दाउदलाई चाहिँ परमेश्वरले कति मजाले भन्नुभएको छ।
आमेन।
साँच्ची नै जब तपाईँ हामी चाहिँ परमेश्वरको वचन हामी पढ्छौँ नि, त्यो मभन्दा पनि मिठास दिने चाहिँ परमेश्वरको वचन छ। अनि परमेश्वरले तपाईँलाई मलाई भन्दै हुन्छ कि आज साँच्चै नै तिमीले चाहिँ मेरो वचन तिमीले पढ्यौ भने कि त्यो मभन्दा पनि एकदमै अति स्वादिष्ट होइन, जिब्रोमा जसरी मह लाउँदाखेरि चाहिँ जिब्रो चाहिँ हाम्रो मिठो हुन्छ नि, गुलियो हुन्छ नि, त्योभन्दा गुलियो चाहिँ परमेश्वरको वचनमा पाइन्छ। मिठास अनि गुलियो चाहिँ परमेश्वरको वचनमा पाइन्छ र स्वादिष्ट चाहिँ र स्वाद चाहिँ परमेश्वरको वचनमा पाइन्छ भनेर भनेको छ। त्यो स्वादिष्ट कस्तो भन्दाखेरि मभन्दा पनि होइन मेरो मुखमा चाहिँ ती मिठा छन्। आज परमेश्वरको वचन यति मिठा छन् कि हामीले जब हामी परमेश्वरको वचन हामी पालना गर्छौँ, जब हामी परमेश्वरको वचन पढ्छौँ भने यति मिठास पाइन्छ त्यो परमेश्वरको वचनमा। जब हामी चक्लेट खान्छौँ नि, हामीलाई मिठो गुलियो हुन्छ नि, त्यो चक्लेटभन्दा पनि मिठो चाहिँ परमेश्वरको वचनमा हामी मिठास पाउँछौँ। जो चाहिँ परमेश्वर भिजेको हुन्छ, जो चाहिँ परमेश्वरमा चाहिँ होइन नजिक भएको हुन्छ, जो चाहिँ परमेश्वरसँगै त्यो चाहिँ जिउन चाहन्छ, उसलाई मात्रै थाहा हुन्छ कि परमेश्वरको वचनमा मिठास रहेछ भनेर। हामी त्यत्तिकै परमेश्वरको वचनमा मिठास रहेछ भनेर हामी मिठासको अनुभव गर्न सक्दैनौँ। जो चाहिँ परमेश्वरमा गहिरेर होइन लागेको हुन्छ, जो चाहिँ अनुभव गरेको हुन्छ, उसलाई मात्रै परमेश्वरको वचन चाहिँ मिठास पाएको हुन्छ। तपाईँ हामीले चाहिँ यहाँ मभन्दा पनि परमेश्वरको वचन चाहिँ मिठो रहेछ भन्नुहुन्छ नि भने तपाईँ परमेश्वरको वचनलाई होइन म जस्तो चाख्न सक्नुहुन्न, तर होइन हातले छोएर तपाईँ चाख्न सक्नुहुन्न, तर परमेश्वरको वचनलाई चाख्न चाहिँ हामीले पढ्नु पर्यो, परमेश्वरको नजिक जानु पर्यो होइन, अनि मात्र परमेश्वरलाई तपाईँले जाँच्न सक्नुहुन्छ। साँच्ची नै परमेश्वरको वचन चाहिँ मभन्दा मिठास छ। अघि मैले भने कि हामीलाई परमेश्वरको वचनले चाहिँ हामीलाई यति धेरै मिठास दिन्छ होइन, यति धेरै मिठास छ परमेश्वरको वचनमा। अनि हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई शक्ति दिन्छ होइन, हामीलाई चाहिँ रोगहरू चाहिँ निको पार्ने चाहिँ औषधि चाहिँ परमेश्वरको वचन रहेछ। अनि अन्तिममा भने कि 119 को भजनसङ्ग्रह 119 को होइन 103 मा कति मिठो भनेको छ। आज परमेश्वरको वचनलाई हामीले होइन ख्याल ठट्टा गर्नु भएन कि परमेश्वरको वचनमा मिठास पाइन्छ। अनि यसरी हेर्दाखेरि चाहिँ यहाँ विशेष गरेर के कुरा छ भन्दाखेरि मसँग चाहिँ परमेश्वरको वचनलाई हामीले तुलना गरेको पाइन्छ। त्यसरी मसँग मैले यहाँ भनेको छुइनँ कि परमेश्वरको वचनमा चाहिँ मलाई पनि लिएको छ माउरीको मलाई। अघि मैले सुरुमा भने कि जब पाकिस्तानमा चाहिँ बच्चा जन्मिन्छ, जन्मिनु बित्तिकै त्यहाँ चाहिँ बच्चालाई चाहिँ पहिलोचोटि नै होइन केही पनि नखुवाइकन चाहिँ माउरीको मह खुवाइन्छ अरे। किन खुवाइन्छ भनेर मैले प्रश्न गर्दाखेरि उसको बोलीमा चाहिँ मिठास होस्, मिठास आओस् भनेर चाहिँ माउरीको मह चाहिँ पहिलोचोटि खुवाइन्छ अरे। मलाई हामीसँगै काम गर्ने पाकिस्तान दाइले भन्नुहुन्थ्यो कि बच्चा जन्मिनु बित्तिकै चाहिँ सबभन्दा पहिला माउरीको मह, जुन ओर्ची माउरीको मह, प्योर माउरीको मह चाहिँ बच्चालाई खुवाइन्छ अरे। आज किन खुवाइन्छ भन्दाखेरि त्यो चाहिँ मिठास हो, बच्चाले चाहिँ जिन्दगीभरि राम्रो बोलोस्, मिठो बोलोस् भनेर चाहिँ माउरीको मह खुवाइन्छ भने। आज त्यस्तै परमेश्वरको वचन यति मिठास छ कि जब हामी गहिरो अध्ययन गऱ्यौँ भने परमेश्वर हामी भिज्यौँ भने चाहिँ हरेक कुरामा चाहिँ परमेश्वरको वचन चाहिँ मिठासै मिठास छ। हामीलाई जोस, जाँगर, हौसला, ज्ञान, बुद्धि होइन सबै कुरा पाइन्छ परमेश्वरको वचन छ। हालेलुया।
आमेन।
हुन्छ, म यति नै भन्न चाहन्छु होइन। तपाईँले कति बुझ्नुभयो बुझ्नु भएन, अझै केही समयपछि आदरणीय पास्टर पनि आउँदै हुन्छ, तपाईँलाई अझ प्रष्ट रूपमा उहाँले बुझाउनुहुनेछ। अनि तपाईँहरू अझै धेरै बुझ्ने कोसिस गर्नुहोस्। अनि आजको वचन तपाईँको निम्ति होइन आत्मिक हुन सकेको होस् अनि वचनलाई पालना गर्नुहोस्। यही भन्न चाहन्छु कि वचनमा मिठास छ, वचन एकदमै मिठो छ, माउरीको मह भन्दा।